Guys, welcome to my YouTube channel. सबै साथीहरूलाई मेरो युट्युब क्लासमा स्वागत छ है। आज हामी विशेष क्लास स्टार्ट गरेका छौँ हैन। शिक्षक सेवा आयोगको तयारीको लागि प्रथम पत्रको हामी विज्ञान तथा प्रविधिबाट केही इम्पोर्टेन्ट कुराहरू म तपाईहरुको माझमा प्रस्तुत गर्न चाहेको छु है। यदि मेरो च्यानलमा कोही दिदी भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने प्लिज कृपया सब्सक्राइब गरिदिनु होला, लाइक्स कमेन्ट गर्न नभुल्नु होला है। यहाँ के छ भने साथीहरू, पाईको पहिलो हामी स्टार्ट गरौँ हैन त। पाईको मान 22/7 हुन्छ भने पत्ता लगाउने वैज्ञानिक को हुन् त? आर्किमिडिज। साथीहरू यो इम्पोर्टेन्ट प्रश्न रहेको छ, तपाईहरुलाई ध्यान दिएर सुन्नुहोला है। पाईको मान 22/7 हुन्छ, त्यो पत्ता लगाउने वैज्ञानिक को हुन् भने आर्किमिडिज हुन्। अर्को कुरा, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? प्रयोगात्मक विज्ञानका पिता भनेर आर्किमिडिजलाई चिनिन्छ हैन। प्रयोगात्मक विज्ञानका पिता भनेर आर्किमिडिजलाई चिनिन्छ। अर्को कुरा, टेलिस्कोपका आविष्कारक को हुन् भने टेलिस्कोपका आविष्कारक ग्यालिलियो ग्यालिली। ग्यालिलियो ग्यालिली चाहिँ के गर्नुभएको थियो भने टेलिस्कोपको आविष्कारक उहाँले गर्नुभएको थियो। त्यसैगरी प्रिन्सिपिया कस्तो कृति हो, कसको कृति हो? प्रिन्सिपिया हैन। प्रिन्सिपिया भनेको साथीहरू यो चाहिँ सर आइज्याक न्युटनको कृति रहेको छ है, सर आइज्याक न्युटन। अर्को कुरा, पदार्थभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ भने पत्ता लगाउने वैज्ञानिक को हुन् त? डाल्टन हैन। डाल्टनले चाहिँ के पत्ता लगाउनु भएको थियो कि पदार्थभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ भने उहाँले चाहिँ के गर्नुभएको थियो, पत्ता लगाउनु भएको थियो है। जेनेरेटरका आविष्कारक को हुन्? माइकल फ्राडे। जेनेरेटरका आविष्कारक को हुन् भने माइकल फ्राडे हैन। जेनेरेटरका आविष्कारक को हुन् भने माइकल फ्राडे हैन। साथीहरू जेनेरेटरको आविष्कारक भनेर त्यो सबैलाई थाहा होला, माइकल फ्राडे हुन्। त्यसैगरी प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? माइकल फ्राडेलाई। प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ भने माइकल फ्राडेलाई हैन। थ्योरी अफ इभोल्युसन कसले प्रतिपादन गरेका हुन्? थ्योरी अफ इभोल्युसन कसले प्रतिपादन गरेका हुन्? Charles Darwin. Theory of evolution भनेर कसले प्रतिपादन गरेका हुन्? चार्ल्स डार्विनले। प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ भने माइकल फ्राडेलाई। प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? माइकल फ्राडेलाई। त्यसैगरी थ्योरी अफ इभोल्युसन भनेर कसले प्रतिपादन गरेका हुन्? चार्ल्स डार्विनले। त्यसैगरी रेबिज खोपको आविष्कारक को हुन्? लुई पाश्चर हैन। रेबिज खोपको आविष्कारक को हुन् भने लुई पाश्चर। उनलाई चाहिँ फादर अफ माइक्रोबायोलोजी पनि भनिन्छ। लुई पाश्चर चाहिँ के हुन् भने रेबिज खोपका आविष्कारक हुन्। रेबिज खोपका आविष्कारक को हुन् भने लुई पाश्चर हैन। उनलाई चाहिँ फादर अफ माइक्रो के भन्छ भने माइक्रोबायोलोजी पनि भन्ने गरिन्छ हैन। बुझ्नुभयो कुरा साथीहरू? रेबिज खोपको आविष्कारक को हुन्? Louis Pasteur. Theory of evolution को हुन्? Charles Darwin. Prince of experiment भनेर चिन्ने माइकल फ्राडे हैन। अर्को हाम्रो आयो टाइपराइटरका आविष्कारक को हुन् भनेर थोमस अल्भा एडिसन। टाइपराइटरका आविष्कारक चाहिँ को हुन् भने थोमस अल्भा एडिसन। टाइपराइटरका आविष्कारक को हुन् भने थोमस अल्भा एडिसन। टाइपराइटरका आविष्कारक को हुन् भने थोमस अल्भा एडिसन। अर्को साथीहरू के रहेको छ भने के को आविष्कारको लागि मार्कोनीले नोबेल पुरस्कार प्राप्त गरेका थिए? के को आविष्कारको लागि मार्कोनीले नोबेल पुरस्कार प्राप्त गरेका थिए? बिना तारको टेलिग्रामको हैन। बिना तारको टेलिग्राफको आविष्कारको लागि मार्कोनीले नोबेल पुरस्कार प्राप्त गरेका थिए हैन। बिना तारको टेलिग्राफ आविष्कारको लागि मार्कोनीले नोबेल पुरस्कार प्राप्त गरेका थिए। अर्को साथी के रहेको छ भने Black Hole and Baby Universe कसको कृति हुन्? Black Hole and Baby Universe भनेर यो स्टेफन हकिन्सका कृति हो। Black Hole and Baby Universe यो कसको कृति हो भने स्टेफन हकिन्सको कृति रहेको छ हैन। त्यसैगरी क्वान्टम थ्योरीका आविष्कारक को को हुन् भने क्वान्टम थ्योरीका आविष्कारक को को हुन् भने म्याक्स प्ल्याङ्क र नेल्स बोहर हैन, बोहार भनेर जुन क्वान्टम थ्योरीका आविष्कारकहरू हुन् हैन। त्यसैगरी फादर अफ मोडर्न केमिस्ट्री कसलाई भनिन्छ? Antoine Lavoisier. Father of modern chemistry भनेर एन्टोइने लेभोइजर हैन। त्यसैगरी हाइड्रोजन ग्यास कसले पत्ता लगाएका हुन्? Henry Cavendish. Hydrogen gas कसले पत्ता लगाएका हुन् भने हेनरी क्याभेन्डिस। हाइड्रोजन ग्यास कसले पत्ता लगाउनु भएको थियो भने हेनरी क्याभेन्डिसले। त्यसैगरी सबैभन्दा हलुका धातु कुन हो? सबैभन्दा हलुको धातु भनेको लिथियम। सबैलाई थाहा होला, सबैभन्दा हलुको धातु भनेको लिथियम होइन, धातु होइन। सबैभन्दा हलुको धातु भनेको लिथियम होइन। अर्को चाहिँ लिथियम धातु कसले पत्ता लगाएका हुन्? जोहान अगस्ट अर्फवेडसन होइन। लिथियम धातु कसले पत्ता लगाएका हुन् भने जोहान अगस्ट अर्फवेडसन होइन। त्यसैगरी अक्सिजन ग्यास कसले पत्ता लगाएका हुन्? अक्सिजन ग्यास चाहिँ जोसेफ प्रिस्टलीले लगाएका हुन्। जोसेफ प्रिस्टलीले के गरेका हुन् भने अक्सिजन ग्यासको पत्ता लगाउनु भएको थियो होइन। अर्को कुरा सबैभन्दा गह्रो धातु कुन हो त? सबैभन्दा गह्रो धातु भनेको अस्मियम। सबैभन्दा गह्रो धातु भनेको अस्मियम चाहिँ के रहेको छ भने सबैभन्दा गह्रो धातु हुन् है। त्यसैगरी एफएम रेडियोका आविष्कारक को हुन्? एफएम रेडियोको आविष्कारक भनेको Edwin Howard Armstrong. Edwin Howard Armstrong है। एफएम रेडियोको आविष्कारक चाहिँ को हुन् भने एडविन हवार्ड आर्मस्ट्रङ है। त्यसैगरी साथीहरू अन्तिममा आइसकेको छ होइन। एक्सरेका आविष्कारक को हुन् भने विल्हेम कोनार्ड रोगेन्टगेन होइन। एक्सरेका आविष्कारक को हुन् भने कोनार्ड। पुरै याद गर्नु पर्दैन है साथीहरू। म एउटा कुरो तपाईँहरूलाई म ट्रिकको लागि के भन्छु भने जस्तै कि एफएम रेडियोको आविष्कारक याद गर्नु भन्नुहुन्छ भने तपाईँ आर्मस्ट्रङ याद भइहाल्छ, होवार्ड आर्मस्ट्रङ भने पुग्छ या आर्मस्ट्रङ भनेर याद गर्नुहोस् भइहाल्छ होइन। एबाट एफएम, एबाट आर्मस्ट्रङ है, भयो, त्यतिकै चाहियो हामीलाई। अर्को कुरा एक्सरेका आविष्कारक हामीले जस्तै कि एक्सरेका आविष्कारक पत्ता लगाउनु छ भने रोगेन्टेगेन याद गर्नु होला। रोगेन्टेगेन, एक्सरे त रे रे रोगेन्टेगेन होइन। एक्सरेको आविष्कारक भनेको रोगेन्टेगेन है। अर्को साथीहरू नोबेल पुरस्कार पाउने पहिलो महिला को हुन् भने म्याडम क्युरी। रेडियमको आविष्कार उहाँले गर्नुभएको थियो होइन म्याडम क्युरीले। अनि सबैभन्दा पहिलो पुरस्कार नोबेल पुरस्कार पाउने महिला चाहिँ म्याडम क्युरी नै हुन् है साथीहरू। अर्को फोटोकपी मेसिनको आविष्कारक को हुन् भने चेस्टर कार्लसन होइन। फोटोकपी मेसिनको आविष्कारक भनेको कार्लसन भनेर याद गरिहाल्नु होला। भयो, यतिकै छ है साथीहरू। ल आजको लागि हाम्रो यतिकै नै विज्ञान तथा प्रविधिबाट प्रश्नहरू मोस्ट इम्पोर्टेन्ट प्रश्नहरू थियो होइन। युनिट वाइज त साथीहरू टेन्सन लिनु पर्दैन, यतिकै क्वेसन पढेर केही हुँदैन होइन। युनिट वाइज म तपाईँहरूको लागि यो भनेको मात्र तपाईँहरूको अनुभवको लागि होइन, अनुभवको लागि मैले यो जानकारी दिएँ। तर युनिट वाइज भनेको प्रश्न तपाईँको जीके आएको सबैको होल म तपाईँहरूलाई तयारी गराउँछु है साथीहरू, टेन्सन नलिनु होला है। ल आजको लागि हामी यतिकै गरौँ है। यदि मेरो च्यानलमा कोही दिदी भाइ बहिनीहरू प्लिज नयाँ आउनुभएको छ भने प्लिज आफ्नो भाइको लागि एउटै सब्सक्राइब गरिदिनु होला अनि लाइक्स कमेन्ट गर्न नभुल्नु होला, प्लिज सपोर्ट गरिदिनु होला है। ल आजको लागि यतिकै गरौँ, हस्, thank you, by.